गाउँघरको कथा यस्तै हुन्छ। निधारमा भाग्य त कसले पो लेखेको हुन्छ र, तर उनको निधारमा जहिले पनि नाम्लो मात्रै रहन्छ, किनकि गाउँघरमा रीतिथिति यस्तै नै छ। कक्षा 5 मा पढ्ने अशोक थिङको कथा पनि यस्तै छ। घरमा बुबाले सिकर्मीको काम अनि आमाले ज्यामीको काम गर्नुहुन्छ। उनले बिहान नाम्लो र आँसी समातेर वनतिर लाग्छन् अनि जेनतेन गरेर एक भारी घाँस काटेर घरतिर फर्किन्छन्। घर फर्किने बेलासम्म उनलाई ढिलो भइसकेको हुन्छ। त्यो बिचमा उनलाई स्कुल पनि जानुपर्छ अनि हतार हतार गर्दै स्कुल पनि दौडिन्छन्। स्कुलमा पढ्नु अलावा उनको दिमागमा एउटा कुरा मात्रै खेल्छ सदैव, आज बिहानको घाँस त मैले पुऱ्याएँ, अब साँझको भारी घाँस मैले कुन पखेराबाट काट्ने होला भनेर उनलाई सदैव पिरोल्ने गर्छ। अनि त्यही पिरोल्ने क्रममा उनी स्कुल छुट्टी हुने बित्तिकै दौडिँदै घरसम्म पुग्छन्। घरमा पुग्ने बित्तिकै झोला फालेर नाम्लो र आँसी समातेर फेरि पनि उनको दिनचर्या त्यसरी नै सुरु हुन्छ। घाँस जेनतेन गरेर काटिसक्दा उकाली ओह्राली गर्दै सानो बालक आफूभन्दा डब्बल 2 गुणा ठुलो भारी बोकेर दौडिँदै लम्किँदै घरसम्म पुग्छन्। घरमा पुगिसकेपछि गाई बस्तुलाई पनि हेर्नुपर्ने हुन्छ। 10-15वटा बाख्रा पालेका छन् रे अनि एउटा भैँसी पनि पालेको छु। बुबा आमाले दिनभरि काम गर्नुहुन्छ, त्यो बिचमा मैले पनि सघाउनु पर्छ भनेर उनी काम गर्न जान्छन्। काम पनि घाँस काट्ने मात्रै काम रहेछ। अशोक थिङलाई आज हामीले काठमाडौँ फर्किने क्रममा बाटोमा ठुलो भारीसँगै भेटाएका छौँ। आउनुहोस्, अशोक थिङसँग गरिएको रमाइलो कुराकानी अनि उनको कथालाई हामी सुन्नतिर अगाडि लाग्छौँ। बाँकी भिडियोबाट भिडियो हेरिसकेपछि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ।
त्यो 100 रुपियाँले के गर्ने?
कपीहरू लिएर आउने।
कपी?
हजुर।
घरमा कपी सकेको छ?
छैन।
छैन? अनि फेरि कपी ल्याउने भनेको किन त नि सकेको छैन भनेपछि?
पेन्सिल त्यस्तै लिएर आउने।
पढ्न मनपर्छ हो खुब?
हो।
ल है त, म तिमीलाई कति रे 100 रुपियाँ मागेको होइन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, त्यति भन्दा आउँदैन।
आउँदैन? आकाशैमा उडी जाने हे चरी भन् गाउ, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
को धन ठुलो कि धन बिनाको मन।
अब यसरी सजिलो हुन्छ होइन भने तलै राख्दा पनि हुन्छ।
हुन्छ।
म बोकाइदिन्छु नि अहिले, हुन्छ? गाह्रो भएको छैन? बुवाले के गर्नुहुन्छ?
बुवाले सिकर्मी।
सिकर्मी काम गर्नुहुन्छ। अनि मम्मीले?
मम्मी ज्यामी।
ज्यामी गर्नुहुन्छ। यत्रो 5 क्लासमा पढ्ने मान्छेलाई कति रुपियाँ चाहियो भनेपछि थाहा हुन्छ नि त। म दिन्छु पैसा, भन न कति चाहियो तिमीलाई? तिमीलाई खाना के मनपर्छ भन त? अहिले खाना मन लाग्छ चाउचाउ बिस्कुट चाउमिनहरू पाउँछ कि पाउँदैन यता?
जे खानु पाउँछ।
पाउँछ। के खान मन लागेछ अहिले ल भन त?
150 त्यस्तै हो।
150।
हजुर।
अब 150मा 100 रुपियाँ दिउँ कि 50 रुपियाँ दिउँ त? अब 150 त भन्यो, दुईवटा भन्यो कि 100 माग्नु पऱ्यो कि 50 माग्नु पऱ्यो, कति दिउँ?
कति? 100 रुपियाँ दिन्न।
100 रुपियाँ दिउँ।
हजुर।
दिनमा कतिचोटि कतिवटा भारी ल्याउनु पर्छ? दिनभरिमा कतिवटा भारी बोक्नुपर्छ?
दुई बारी।
बिहान एकचोटि साँझ एकचोटि हो?
हजुर।
अनि स्कुल कति बजी जाने?
9 बजे।
9 बजी स्कुल जाने। बाख्रा कतिवटा पालेको छ?
बाख्रा 15-10वटा छ।
आम्मामामा, कुखुरा पनि होला त्यसो भए?
छ, कुखुरा दुईवटा छ।
दुईवटा कुखुरा।
सुन न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक अर्को छ र, हो हाम्रा त तम्रा भए अर्को छ र।
ओके, खुसी भयो? अब यो 100 रुपियाँ दिनु पऱ्यो? दिने? दिउँ कि नदिउँ? दिउँ?
तपाईँले जे मन लाग्छ त्यही गर्नु।
मैले जे मन लाग्छ त्यही है त। ल, मलाई तिम्रो साह्रै माया लाग्यो। ल अब एउटा खुसी। कति पैसा भयो? मैले कति दिएँ?
250।
250मा अब के के गर्ने रे?
कपी कलम किन्ने, पेन्सिलहरू किन्ने
कपी कलम किन्ने अनि पेन्सिलहरू किन्ने, अनि त्यसपछि बहिनी पनि छ होइन?
छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
ओके, म यता काठमाडौँमा आउने बेलामा बाटोमा मैले एकजना सानो भाइलाई आफूभन्दा ठुलो भारी बोकेर हिँडिरहेको देखेँ। गाउँको हुन त बाटो तपाईँले पिच देख्नुभयो होला, तर दुःख भने गाउँको भन्दा पनि धेरै छ। म भाइसँग एकछिन थोरै कुराकानी गर्छु। किन यति सानो उमेरमा, पढ्ने लेख्ने उमेरमा यति ठुलो गाउँ, अब हुन त गाउँमा अब यस्तै हो होइन, भारी बोक्न नै पर्छ, भारी नबोकेसम्म खान पनि मिल्दैन, तर आफूभन्दा ठुलो भारी यत्रो डाँडाबाट बोक्नु भएको छ, के हो कस्तो छ कहानी? म उहाँको बारेमा पनि अलिकति म जान्न मन लाग्यो। हजुरलाई स्वागत छ। हजुरको नाम भन्नु त?
अशोक थिङ।
अशोक के रे?
थिङ।
अशोक थिङ।
अलिक बिसाउनु तल राख्न मिल्छ नि, अप्ठ्यारो हुन्छ नि त यो। अब यसरी सजिलो हुन्छ, होइन भने तलै राख्दा पनि हुन्छ।
हुन्छ।
म बोकाइदिन्छु नि अहिले, हुन्छ? गाह्रो भएको छैन? गाह्रो हुन्छ होला फेरि 5-10 मिनट कुरा गरेपछि गाह्रो हुन्न? हुन्न? ओके, कति वर्षको हुनुभयो?
म 13।
13 वर्षको। अनि कति क्लासमा पढ्नुहुन्छ?
5।
5मा। इङ्ग्लिस कि नेपाली मिडियम? सरकारीमा कि नेपालीमा?
इङ्ग्लिस। सरकारीमा।
सरकारीमा। पढाइमा राम्रो छ कि पास मात्रै हुन्छ?
पास हुन्छ।
फर्स्ट सेकेन्ड केही पनि हुँदैन? घरमा को को हुनुहुन्छ?
घरमा बुवा, मम्मी, म, दिदी, म अनि दिदी, बहिनी अनि भाइ।
बुवाले के गर्नुहुन्छ?
बुवाले सिकर्मी,
सिकारीमा काम गर्नुहुन्छ। अनि मम्मीले
मम्मी ज्यामी।
ज्यामी गर्नुहुन्छ। अनि यो घाँसको भारी के को लागि? बाख्राको लागि हो कि भैँसीको लागि हो कि गोरुको?
बाख्रा भैँसी सबैको लागि।
पुग्छ त यतिले?
अर्को दिदी छ।
ए, दिदीले पनि ल्याउनु भएको छ।
हजुर।
दिनमा कतिचोटि कतिवटा भारी ल्याउनुपर्छ? दिनभरिमा कतिवटा भारी बोक्नुपर्छ?
दुई बारी।
बिहान एकचोटि, साँझ एकचोटि हो?
हजुर।
अनि स्कुल कति बजे जाने?
9 बजे।
9 बजे स्कुल जाने।
हजुर।
फर्किने कति बज्ला?
फर्किने बजे कति बजे? फर्किने 3:30।
3:30 बजे। टाढा छ कि स्कुल नजिकै छ?
नजिकै छ।
कति लाग्छ घरबाट स्कुल पुग्न?
घरबाट स्कुल पुग्न आधा घन्टा पनि लाग्दैन।
आधा घन्टा पनि लाग्दैन हो। अनि त्यसपछि अब स्कुलहरूमा स्कुलबाट बिहान स्कुल जाने, फेरि दिनभरि पढेर बिहान घाँस के अरे भारी बोक्न जाँदा के खाजा खाएर जान्छ कि त्यतिकै खाली पेट दौड्ने हो भारी बोक्न, भारी ल्याउनलाई, घाँस काट्नलाई?
खाजा खाएर।
खाजा के खान्छ? खाजा
खाजा त्यस्तै हो कहिले।
भातहरू खाने?
हजुर।
भात खाने? ए, अनि दिउँसो स्कुलमा के खान्छ खाजा? स्कुलमा दिनुहुन्छ कि न खाजाहरू?
दिन्छ।
के दिन्छ स्कुलमा?
चाम्रे,
चाम्रे अनि
दाल भात त्यस्तोहरू दिन्छ।
दाल भातहरू दिन्छ। राम्रो हुन्छ कि नमिठो हुन्छ कि मिठो हुन्छ?
मिठो हुन्छ।
मिठो हुन्छ। खुब मनपर्छ। घरको खाना मिठो लाग्छ कि स्कुलको खाना मिठो लाग्छ?
घरको खाना।
घरको खाना मिठो लाग्छ। कसले बनाउँछ घरमा खाना?
घरमा दिदीले।
हो। बाख्रा कतिवटा पालेको छ?
बाख्रा 15-10वटा छ।
आम्मामामा, कुखुरा पनि होला त्यसो भए।
छ। कुखुरा दुईवटा छ।
दुईवटा कुखुरा। भाले भाले पालेको छ?
छैन।
के पालेको छ? पोथी?
पोथी।
दुईटै पोथी। अन्डा पारे किन पोथीले?
हजुर।
छैन। अनि भैँसी कतिवटा छ?
भैँसी एउटा।
एउटा छ। ब्याएको छ कि ब्याउने छ भैँसी?
ब्याउने।
ब्याउने छ। ब्याउने छ हो। लाज लाग्छ? कुरा गर्न लाज लाग्यो? अनि तिमीलाई के के गर्न मनपर्छ? खेल्न कुद्न, भली के अरे फुटबल खेल्न मनपर्छ कि पढ्न मनपर्छ कि गीत गाउन मनपर्छ कि नाच्न मनपर्छ कि के गर्न मनपर्छ?
मलाई पढ्न,
पढ्न बाहेक अरू
अरू खेल्न,
खेल्न के के खेल्छौ?
बल।
बलहरू खेल्छौ?
हजुर।
अनि घरमा कराउनुहुन्छ कि नै अब यो भारी ल्याउँदा अहिले किन ढिलो गरिस् भनेर भन्नुहुन्छ कि भन्नुहुन्न घरमा?
भन्दिनँ।
भन्नुहुन्न। घरमा अहिले को छ?
घरमा हजुरआमा छ।
हजुरआमा हुनुहुन्छ।
हजुर।
अनि कस्तो पैसाहरू राम्रो हुन्छ घरमा? सबैले कमाउनुहुन्छ कि अलिकति कमै छ पैसा, खाना लाउन गाह्रो हुन्छ कि धेरै छ, बारी जग्गाहरू छ?
त्यस्तो त हुँदैन।
ठिकै छ हो।
हजुर।
तिमीले मिठो गीत गाउँछौ रे यतातिर, मैले अघि ऊ त्यहाँनिर सुनेको अशोक थिङ भाइले एउटा राम्रो गीत गाउँछन् भन्दा सुन्थेँ कि थोरै एउटा हामी धेरैले हेर्नु भएको छ तिमीलाई अहिले यतिखेर बाहिर देशबाट हेर्नु भएको छ, उहाँहरूलाई एउटा सानो गाउँको गीत सुनाइदेऊ न
मलाई आउँदैन।
थोरै, जे आउँछ ल। कुन गीत आउँछ ल भन, तिमीलाई सबभन्दा मनपर्ने गीत कुन भन त?
मलाई केही पनि आउँदैन।
एउटा न एउटा गीत त होला नि मनपर्ने, एउटा न एउटा गीत त होला नि त मनपर्ने। के आउँछ? आउँछ भन न, भन के आउँछ भन त। गाह्रो त भएको छैन नि।
मन बिनाको धन
ल थोरै गाएर सुनाइदेऊ न त ल। कसले गाएको पहिला यो गीत थाहा छ? कसले गाएको यो गीत?
थाहा छैन।
अशोक दर्जी भन्ने थाहा छ?
थाहा छ।
ल गाइदेऊ नि त थोरै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, त्यति भन्दा आउँदैन।
आउँदैन? आकाशैमा उडी जाने हे चरी भन् गाउ, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
को धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन। अनि
ताली ताली ताली, मिठो गीत गाउँदो रहेछ। अरू अरू कुन गीत सुन्छौ? घरमा मोबाइल छ कि छैन?
छ।
मोबाइलमा गीतहरू हेर्छ कि हेर्दैन?
हेर्दैन म।
मोबाइलमा गेम कति खेल्छ?
गेम पनि खेल्दिनँ।
खेल्दिनँ। अनि अरू गीत के के आउँछ भन त? अरू गीत कुन कुन सुन्छ तिमीले घरमा?
के सुन्दैन त्यो बाहेक।
के त्यो बाहेक अरू केही पनि सुन्दैन? अनि तिमी सबैभन्दा माया कसले गर्छ तिमीलाई घरमा? मम्मीले, दिदीले, बुवाले, हजुरआमाले, कसले गर्छ?
सबैले गर्छ।
सबै। अनि तिमीले चाहिँ कसलाई माया गर्छौ?
मैले सबैलाई।
सबैलाई।
हजुर।
वाह वाह वाह, तिमी धेरै राम्रो छौ, यति गरुङको भारी नबोक न, अप्ठ्यारो हुन्छ। कहाँबाट लिएर, कति टाढाबाट लिएर आएको घाँस यो?
ऊ चाहिँ तलैबाट हो।
तलैबाट हो। बाटो अप्ठ्यारो छ?
हजुर। छैन।
आफैले काटेको यो घाँस हो?
हजुर।
अनि त्यसपछि अब घरमा गएर खाना खाने कि एकछिन खेल्न जाने त नि? अब खाना खाने?
खाना खाने। हजुर।
ए, अनि अब म के अहिले यतिखेर तिमीलाई केही खान मन लागेको छ, भोक लागेको छ?
छैन।
छैन? म पैसा दिन्छु त, भोक लागेको छ भनेपछि, भोक लागेको छ भनेपछि म पैसा दिन्छु त।
हँ? दिन भोक लागेको छैन।
यदि मैले पैसा दिएँ भने कति दिनु पर्यो तिमीलाई भन त?
हेर्दिनँ कति।
भन न ल, तिमीले जति भन्छौ म त्यति दिन्छु ल। तिमी भन मलाई यति चाहियो भन, म त्यति नै दिन्छु ल। भन त कति दिउँ भन त?
तपाईँले सोध्नु न।
तिमी भन न तिमीलाई कति चाहियो। होइन ल, भन न, भन तिमीलाई कति चाहियो ल भन, म त्यति दिन्छु।
हजुर, कति कति
100 जति भन्छौ ल, कति चाहियो ल भन त?
कति छैन, मलाई थाहा छैन।
यत्रो 5 क्लासमा पढ्ने मान्छेलाई कति रुपियाँ चाहियो भनेपछि थाहा हुन्छ नि त। म दिन्छु पैसा, भन न कति चाहियो तिमीलाई। तिमीलाई खाना के मनपर्छ भन त? अहिले खाना मन लाग्छ चाउचाउ बिस्कुट चाउमिनहरू पाउँछ कि पाउँदैन यता?
जे खानु पाउँछ।
पाउँछ। के खान मन लागेछ अहिले ल भन त?
हँ?
यदि खाना पायो भने के खान मन लागेछ अहिले?
केही खानु मन लागेको छैन।
केही खान मन लागेको छैन हो?
हजुर।
ल भन न त, अब तिमी साह्रै सोझो मान्छे, अब तिमीलाई कति पैसा चाहियो ल भन त?
कति न कति।
कति न कति। त्यसो भए म पैसै नदिउँ तिमीलाई? नदिउँ? नदिउँ? दिउँ कि नदिउँ?
हुन्छ।
कति दिउँ ल भन, तिमी आफै भन ल। लास्टचोटि अब भन्यो भने, पैसा भन्यो भनेपछि म दिन्छु, होइन भने म दिन्न है। ल छिटो भन, लास्टचोटि सोध्छु यतिखेर यति दिनु भनेपछि म ठ्याक्कै दिन्छु, नाइ भन्यो भने म दिँदै पनि दिन्न है फेरि।
150 त्यस्तै हो।
150।
हजुर।
अब 150मा 100 रुपियाँ दिउँ कि 50 रुपियाँ दिउँ त? अब 150 त भन्यो, दुईवटा भन्यो कि 100 माग्नु पऱ्यो कि 50 माग्नु पऱ्यो, कति दिउँ?
कति? 100 रुपियाँ दिन्न।
100 रुपियाँ दिउँ। त्यो 100 रुपियाँले के गर्ने?
कपीहरू लिएर आउने।
कपी?
हजुर।
घरमा कपी सकेको छ?
छैन।
छैन? अनि फेरि कपी ल्याउने भनेको किन त नि, सकेको छैन भनेपछि?
पेन्सिल त्यस्तै लिएर आउने हो।
पढ्न मनपर्छ हो खुब? ल है त, म तिमीलाई कति रे 100 रुपियाँ मागेको होइन? 100 रुपियाँ मागेको होइन, 100 रुपियाँ मागिराखेछ भनेपछि अब म तिमीलाई यो कति रुपियाँ हो?
100।
100 रुपियाँ हो? यति नै हो होइन मागेको तिमीले? हो? 100% यति नै हो, योभन्दा बढी नदिउँ होइन मैले? साँच्ची?
साँच्ची।
फेरि मनमा चुकचुक त भएन, फेरि धेरै भन्नुपर्ने रहेछ भन्ने जस्तो त भएको छैन?
भएको छैन।
भएको छैन? ल 100 रुपियाँ। खुसी?
हुन्छ।
के गर्ने रे अब यसले?
कपी कलम किन्ने।
अब यसमा यो थपेपछि के होला?
50। अच्छा।
अझै थपिदिएपछि मैले के होला?
हँ?
मैले यो 50 रुपियाँ अझै तिमीलाई दिएँ भने राम्रै होला हो।
राम्रै होला।
ल त्यसो भए यो 50 रुपियाँ पनि दिन्छु, एउटा मिठो गीत गाइदियो, धेरैजनाले हेर्नु भएको छ, एउटा कुनै पनि एउटा जे आउँछ तिमीलाई, ल एउटा केही भन ल, एबिसिडी भन त ल, पढ्ने मान्छे 5 क्लासमा आउँदैन?
मलाई आउँदैन।
आउँछ? ल भन त ल एबिसिडी खै, ल म 50 रुपियाँ दिन्छु फेरि।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
अब क क क ख ग घ छिटो छिटो भन त ल, कति छिटो भन्नुहोस्, आँखा नगर, दुख्छ त्यो आँखा।
म क नगाउने।
नगाउने? गाउने होइन त भन्ने हो त, गीत पो गाउने त, नभन्ने?
म त नभन्ने।
ल यो 50 रुपियाँ पनि तिमीलाई, खुसी? अझै फेरि मैले यो 100 रुपियाँ दिएँ भने अब के गर्छु ल? अब केही मलाई गीत गाएर सुनायो भने यो दिन्छु, नभए दिन्न म फेरि।
अनि मलाई गीतै आउँदैन।
यसो सम्झ्यौ न, गीत यति सानो मान्छेलाई धेरै गीतहरू छ, सानो सानो मान्छेले गीत गाउँछ, अनि तिमीलाई आउँदैन त नि। एउटा कुनै भन्यो भने म यो पनि दिन्छु ल।
सुन न चम्पा, सुन न चम्पा, हाम्रा त तम्रा बाहेक अर्को छ र, हो हाम्रा त तम्रा भए अर्को छ र।
ओके, खुसी भयो? अब यो 100 रुपियाँ दिनु पर्यो? दिने? दिउँ कि नदिउँ? दिउँ?
तपाईँले जे मन लाग्छ त्यही गर्ने।
मैले जे मन लाग्छ त्यही है त। ल मलाई तिम्रो साह्रै माया लाग्यो। ल अब एउटा खुसीमा अब एउटा गीत सुनाइदियो अनि बल्ल म खुसी हुन्छ कि मैले बाबुलाई पैसा दिएको, मलाई चाहिँ राम्रो गीत गाएर सुनाइदियो जस्तो लाग्छ। ल यति मैले तिमीलाई दिएपछि तिमीले मलाई जुनसुकै तिमीलाई अब लास्ट एउटा मात्रै, अनि त्यसपछि हामी सकिन्छ।
के गाउने त?
गलबन्दी च्यातियो तिमीले तानेर आउँछ कि
गलबन्दी च्यातियो तिमीले तानेर, अनि के अरे
बोलाउन खोजेको आफ्नै ठानेर।
बनाउन खोजेको आफ्नै ठानेर।
भयो, सक्यो। ल यतिखेर धेरैजनाले हेर्नु भएको छ हामीलाई पनि। तिमीले अब तिमीलाई माया लाग्यो, यति सानो मान्छेले यति ठुलो भारी बोकेर आएको, कति पैसा भयो? मैले कति दिएँ?
250।
250मा अब के के गर्ने रे?
कपी कलम किन्ने, पेन्सिलहरू किन्ने
कपी कलम किन्ने अनि पेन्सिलहरू किन्ने, अनि त्यसपछि बहिनी पनि छ होइन, बहिनीलाई पनि चाउचाउ लगेर गइदिने, बिस्कुट लगेर गइदिने, तिमीले पनि खाने है।
छ।
धेरै ठुलो भारी नबोक, हुन त गाउँमा अब भारी त बोक्न पर्छ, नबोक्ने होइन होइन, अब धेरै ठुलो भारी नबोक है।
हुन्छ छ।
खुसी छौ नि आज? सोचेको थियो तिमीले आज म भारी बोक्दै गर्दा 250 रुपियाँ कमाउँछु भनेर सोचेको थियो? सोचेको थिएन नि होइन?
हजुर,
मैले रोक रोक भन्दा किन भागेको त नि?
मलाई डर लाग्छ के।
डर लाग्यो, अब त डर छैन नि। खुसी? ल हात मिलाऊ अब त्यसो भए। ल खुसी लाग्यो है त, सबैलाई नमस्ते भन।
नमस्ते।
ओके हस्।
नमस्ते।